अति नै दुःखको घडी छ। अहिले सिक्किममा एउटा त्रासको सृजना भएको छ है। आज स्वर्गीय पदम गुरुङको अननेचुरल डेथ भएको छ र यस विषयमा म के कुरा राख्न चाहन्छु भने आज सिक्किममा हरेक सम्पूर्ण विद्यार्थीवर्ग अनि युवावर्गको माझमा आज त्रासको माहौल पैदा भएको छ। आज युवाहरू, युवा चेलीहरू आज घरदेखि बाहिर निक्लिन नसक्ने अवस्थामा पुगिसकेको हाम्रो सिक्किम त्यहाँसम्म पुगिसकेको छ। र म यो भन्न चाहन्छु कि अहिले जुन हाम्रो स्वर्गीय पदम गुरुङको अननेचुरल डेथ भएको छ, त्यसदेखि त आज विद्यार्थीवर्ग झनै डराएर गएको छ, झनै सिक्किममा माहौल अझै डरलाग्दो त्रास माहौल पैदा भएर गएको छ। र म सरकारप्रति र प्रशासनप्रति म यो अनुरोध गर्न चाहन्छु कि जो सिक्किममा दिनदहाडे अन्य हत्याकाण्डदेखि लिएर गएको तपाईँको हरेक काण्ड भइरहेको छ, यसमाथि तपाईँहरूले चिन्तन मनन गरिदिने हामी एसडिएफ स्टुडेन्ट फ्रेटर्निटीको तर्फबाट हजुरहरूलाई अनुरोध गर्दछौँ। र आज सिक्किममा युवा चेलीको दिउँसै हत्या हुँदैछ, धेरैवटा हजुरहरूको माझमा प्रमाण पनि छ। यस कारणले गर्दा आज गाउँ गाउँ घरमा भन्ने गर्छ बाबा आमाले, कलेज पनि छोराछोरी पढाउनु कि नपढाउनु, किनकि छोराछोरी पढाउन भन्दाखेरि भोलिको दिनमा आज पदम गुरुङ जस्तै भोलिको दिनमा फेरि पनि त्यो घटना आफ्नो छोराछोरीमाथि घट्छ कि भन्ने त्रासको माहौल पैदा भएको छ। यो किन भएको छ भन्दाखेरि यो सिधा यो प्रशासनको कमजोरीको कारणले गर्दा यस्तो त्रास माहौल सिक्किममा पैदा भएको हो। र सरकारलाई म यहाँबाट यो अनुरोध गर्न चाहन्छु र प्रशासनलाई यो अनुरोध गर्न चाहन्छु, जुन स्वर्गीय पदम गुरुङको अननेचुरल डेथ भएको छ, यसमाथि पूर्ण रूपले उहाँहरूको निष्पक्ष रूपले उहाँको जाँच होस् भन्ने हामी यहाँबाट एसडिएफ पार्टीका स्टुडेन्ट फ्रेटर्निटीको तर्फबाट अनुरोध गर्न चाहन्छौँ र उहाँहरूलाई माग पनि चढाउँछौँ। र आजको दिनमा सिक्किममा सबसे बेसी प्रहार र सबसे बेसी एट्याक भनेको आजको दिनमा पोलिटिकल एट्याक र अन्य एट्याकहरू चाहिँ युवामाथि भएको छ। आज युवाहरूको ज्यान सिक्किममा अति नै दुःखमय र दर्दनाक भएको छ। यो तपाईँहरूको माथि सर्वविदित भएको कुरा हो है। आजको दिनमा नाम्ची कलेजका एसआरसी प्रेसिडेन्ट स्वर्गीय पदम गुरुङको अननेचुरल डेथले गर्दाखेरि है आजको दिनमा अझै डरलाग्दो त्रास हजुरहरूको माझमा आइरहेको छ है। यसमा हामी यो भन्न चाहन्छौँ कि आजको दिनमा नाम्ची जस्तो एउटा स्मार्ट सिटीको मुटुभित्र है तपाईँको बिच बजारभित्र उहाँको प्राण जाँदाखेरि है उहाँको मृत्यु हुँदाखेरि पनि आजको दिनमा 11-12 दिन भइसक्दाखेरि पनि निष्पक्ष जाँच नहुनु भनेको चाहिँ यो चाहिँ एउटा प्रशासनको सिधै प्रशासनको एउटा यो चाहिँ प्रशासनले यसमा चासो नदिए जस्तो लाग्छ हामीलाई है। आजको दिनमा तपाईँहरूलाई थाहा छ, आजको दिनमा मुख्यमन्त्री महोदय र मन्त्रीमण्डल र ठुल्ठुला अधिकारीगणहरूको छोराछोरीको माथि आज यो पदम गुरुङ, स्वर्गीय पदम गुरुङको जस्तो हत्याकाण्ड भएको थियो भने आज यो 2 दिनमै सल्भ हुन्थ्यो जस्तो लाग्छ मलाई। तर यो कुरा है यस्तो यो जुन छ यो है यो पदम गुरुङ जस्तो चाहिँ हजुरहरूको कसैको पनि मन्त्रीमण्डल हजुरहरूको कसैको घरमा पनि नपरोस् भन्ने म यहाँबाट हजुरहरूलाई यही भगवान्सँग कामना गर्दछु। र आजको दिनमा एउटा यस्तो घटना घट्दाखेरि पनि आज 10-12 दिनमा पनि एउटा सक्षम नहुनु भनेको, एउटा यसमा प्रशासन सक्षम नहुनु भनेको, कुनै पनि जाँच नहुनु भनेको चाहिँ यो चाहिँ म सिधा प्रशासनको कमजोरी जस्तो लाग्छ मलाई है। एउटा नाम्ची, अहिले नाम्ची बजार अहिले वर्तमान सरकार आएदेखि नाम्ची बजार कस्तो भएको छ भन्ने कुरा हजुरहरूको माझमा छर्लङ्ग छ आजको दिनमा। आज नाम्ची एउटा तपाईँको रेड जोन भइसकेको छ, एउटा इपिसेन्टर भनौँ न, अर्थक्वेकको इपिसेन्टर जस्तो भइसकेको छ कि तपाईँहरूको माझमा धेरैवटा विभिन्न यसको तपाईँहरूको केसेसहरू तपाईँहरू माझमा पनि छ। तपाईँ सञ्चारकर्मीहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई त अझै ध्यान ज्यादा थाहा छ है, तपाईँले यस विषयमा झन् अझै चिन्तित हुनुहुन्छ। जस्तै उदाहरण दिन चाहन्छु, अहिलेको मुख्यमन्त्री महोदय नाम्ची पोक्लो कामराङको उहाँ क्षेत्र विधायक हुनुहुन्छ र उहाँको धर्मपत्नी पनि नाम्चीबाट हुनुहुन्छ र आजको नाम्चीमा युवाहरूमाथि धेरै प्रहार भएको छ, युवाहरूलाई त्यहाँनिर धेरै एट्याक भएको छ। र आजको यो दिन जुन पदम गुरुङ, स्वर्गीय पदम गुरुङको उहाँको डेथ भएको छ है, आजको दिनमा उहाँ जति युवाहरूलाई प्रहार मात्रै हुँदै थियो र उहाँको एउटा असुविधाजनक मृत्यु पनि भएको छ। जस्तै नाम्चीमा हाम्रा भूतपूर्व क्षेत्र विधायक विनोद राईमाथि पनि प्रहार भएको हो र उहाँमाथि पनि उहाँको ज्यान लिन खोजिएको हो। जस्तै रमेश किराँत राई उहाँमाथि पनि ज्यान लिन खोजिएको हो। जस्तै आकाश राई उहाँमाथि पनि प्रहार भएको हो र डाडुल लेप्चा, डाडुल भुटियाज्यूमाथि पनि प्रहार भएको हो। र यस्तो यस्तो घटनाले बताउँछ कि आज सिक्किममा law and order totally fail भएर गएको जस्तो मलाई जहाँदेखि मनभित्रदेखि लाग्छ। र आजको दिनमा तपाईँहरूको माझमा छर्लङ्ग पनि छ, यो कुरा हामीले कुनै ढाँटेका होइनौँ, यो सत्य कुरा हो। आजको दिनमा दिउँसै मान्छेको यहाँ त्यहाँनिर हरेक कुरा भइरहेको कुरा है हामी तपाईँहरूको माझमा छ। र यति भन्न चाहन्छौँ कि 12 तारिकसम्म प्रशासनले हामीले यसको निष्पक्ष जाँच लिएर हामी सल्युसन दिन्छु भन्नुभएको छ। र आज स्वर्गीय पदम गुरुङको अननेचुरल डेथ भएको छ, एउटा नालाले बगाउँदा डेथ भएको छ। र हजुरहरूको सम्पूर्ण सामाजिक सञ्जालदेखि म यो पनि भन्न चाहन्छु, त्यो नालाले चाहिँ पक्कै पनि परेको पानीले बगाउँछ भने, परेको पानीले चाहिँ 75 केजीको मान्छे बगाउँछ भने म पनि 70 लगभग तल माथि हुनसक्छ, म त्यतिमै छु है। र हजुरहरू सम्पूर्ण सिक्किमका युवा चेलीहरूलाई पनि बोलाउन चाहन्छु, हजुरहरू सञ्चारकर्मीलाई पनि बोलाउन चाहन्छु। त्यो नालामा म पनि सुत्छु अनि तपाईँहरूले म माथि 3 ट्याङ्की पानी खनाउनुहोस्, 3 ट्याङ्की होइन 10 ट्याङ्की पानी खनाउनुहोस् र उहाँलाई जस्तो जस्तो चोट लागेको थियो म पनि त्यो खप्न तयार छु। हेरौँ है, यो त्यो नाला पानीले नाला त्यो पानी नालामा पानीले बगाउँदाखेरि मान्छेको मृत्यु हुन्छ भने, उहाँको ज्यान जान्छ भने म पनि त्यसमा तयार छु। र 12 तारिकसम्म प्रशासनले निष्पक्ष जाँच दिएन भने म त्यहाँ सुतेर पानी बगाएर 10 ट्याङ्की पानी बगाएर म सुत्न तयार छु। र तपाईँहरू पनि आउनुहोस् 12 तारिकदेखि उतापट्टि। र यही भन्न चाहन्छु है, प्रशासन अनि सम्पूर्ण सिक्किमका युवा चेलीहरूलाई, विद्यार्थीवर्गहरूलाई तपाईँहरू नडराउनुहोस्, युवावर्गहरू नडराउनुहोस्। तपाईँहरूको माझमा हामी छौँ, तपाईँहरूको आवाज बन्नेछौँ, हामी डराउने छैनौँ। किनकि आजको दिनमा धेरैवटा कुरा सिक्किममा यस्तो दर्दनाक कुराहरू भएर गइरहेको छ। यो कुरामा तपाईँहरूले ध्यान चिन्तन गर्नुहोस् है। र लास्टमा हामी यही कुरा गर्न चाहन्छौँ कि स्वर्गीय पदम गुरुङको उहाँको आत्माले शान्ति पाओस् र उहाँको शोकाकुल परिवारलाई हामी एसडिएफ स्टुडेन्ट फ्रेटर्निटीको तर्फबाट, टोलीको तर्फबाट उहाँहरूलाई हामी खेद प्रकट गर्न चाहन्छौँ है। र आज यति भन्न चाहन्छु र प्रशासनलाई यस विषयमा निष्पक्ष जाँच होस्, हामी विद्यार्थीको तर्फबाट हामी यही माग गर्न चाहन्छौँ। धन्यवाद।
Spectacles that is as spectacular as you. From trendy new look eyewears and contact lenses to designer frames and sunglasses. Siliguri's leading multi-designer brand house where you can choose from a plethora of high-end brands. Give your personality a new look only with Optic Studio. Visit us at Hill Cart Road opposite PC Jewelers, Siliguri, or contact us at 9538487376.